नमस्कार। केन्द्रबिन्दु टिभी हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई र आउँदो 2076 सालको विजयादशमीको शुभकामना पनि। नजिकै छ विजयादशमी अनि अब यो फेस्टिभलको बिदा पनि अब सकभर चाँडै नै सुरु हुँदैछ। यही क्रममा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आउँदै गरिरहेको विजयादशमीको जुन 6-7 दिन कति बिदा हुन्छ, त्यो बिदालाई कसरी सदुपयोग गर्ने? कतिपय तपाईँहरू फेस्टिभल मनाउनलाई व्यस्त हुनुहुन्छ होला, त कतिपय होइन यसपालि हामी कुनै ठाउँ घुम्न जाने भन्ने प्लान गर्दै हुनुहुन्छ होला। त्यस्ता घुम्न जानेहरू जति पनि हुनुहुन्छ, म यहाँहरूलाई, म पनि एउटा घुमन्ते हुँ। म असाध्यै नेपालको तराई, पहाड, हिमाल सबैतिर घुम्न असाध्यै मनपर्ने व्यक्तिमध्ये म पनि हुँ। ती ठाउँहरूमध्ये म केही ठाउँहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। मलाई सबैभन्दा मन परेको ठाउँ भन्नुपर्दा, अब जिल्लागत रूपमा भन्नुपर्दा इलाम, इलामका सम्पूर्ण भागहरू असाध्यै रमाइला छन्। तीमध्ये पनि कन्याम मलाई असाध्यै मनपर्छ र कन्याम जानको लागि तपाईँहरूलाई एकदम सहज छ। गाडी बसको व्यवस्था छ, गाडीहरू सहज रूपमा यातायातको त्यस्तो कुनै प्रब्लम छैन। कन्याममा एउटा साधारण मान्छेहरू पनि त्यहाँ पुग्न सक्छन् र त्यहाँ 2-4 दिन बसेर त्यो ठाउँको मजा लिन सक्छन्। म यहाँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने नेपालका सम्पूर्ण भूभागहरू अति नै रमणीय छन्, अति नै इन्ट्रेस्टिङ छन्, किनभने नेपाल जस्तो मुलुक अन्त कहीँ पनि छैन। हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुनसुकै भागमा तपाईँहरू जानुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँहरूलाई असाध्यै मनपर्नेछ। यो मेरो हार्दिक अनुरोध पनि हो। हामी नेपाली हौँ, सबभन्दा पहिला हामीले हाम्रो आफ्नो देशलाई हेर्नु पर्यो, देशका कुना काप्चाहरूमा पुग्न सक्नु पर्यो। त्यो यति धेरै रमणीय ठाउँहरू छन्, ती ठाउँमध्ये कुनै न कुनै ठाउँमा तपाईँहरू पुग्न सक्नुभयो भने सायद मैले यो तपाईँहरूलाई सुझाव दिँदै गरेको विषय राम्रो लाग्न सक्छ होला। अब म गएको ठाउँहरूमध्ये मैले भने मलाई इलाम असाध्यै मनपर्छ। म सगरमाथाको आधार शिविर पुगेको छु। सबैलाई त्यहाँ जान अनुकूल नपर्ला, तर धेरै नेपालीहरू, पर्यटक, नेपाली पर्यटकहरू त्यहाँ जान थाल्नु भएको छ, जाने प्रयास गर्दै हुनुहुन्छ कतिपयले। त्यो ठाउँ असाध्यै सुन्दर छ। त्यो ठाउँमा पुग्नको लागि हामीले हिँडेर जाँदै गर्दा बाटाका बास बस्नुपर्ने गाउँहरू असाध्यै सुन्दर छन्। त्यस्तै मुक्तिनाथ अर्को असाध्यै सौन्दर्यपूर्ण ठाउँ हो। त्यो ठाउँमा त प्रशस्त फिल्मको सुटिङहरू पनि हुन्छ, पर्यटकहरूको चाप पनि त्यतिकै हुन्छ। जुन ठाउँ रमाइलो छ, जुन ठाउँ रमाइलो हुन्छ त्यहीँ मान्छेहरूको भिड हुन्छ, त्यहीँ पर्यटकहरूको चाप हुन्छ। त्यस्ता ठाउँहरूमा पनि तपाईँहरू जान सक्नुहुन्छ। 7-8 दिनभित्र तपाईँहरू आरामसँग पुगेर आउन सक्नुहुन्छ। त्यसरी नै अब अहिले खप्तड, जुन खप्तड नेसनल पार्क अर्को सुदूरपश्चिम, म त सुन्दर पश्चिम पनि भन्छु, सुदूरपश्चिमको एउटा एकदमै असाध्यै रमाइलो ठाउँ हो। त्यो ठाउँमा यहाँहरू, म केही समय अगाडि त्यो ठाउँको सेरोफेरोमा थिएँ, तर अनफर्चुनेटली म भित्र पार्कभित्रै बस्न चाहिँ म पुग्न सकिनँ, तर म अवश्य नै केही समयभित्रै त्यहाँ पुग्छु भन्ने मलाई आशा छ। त्यो ठाउँ असाध्यै रमणीय छ, त्यो ठाउँमा पुग्न प्रयास गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण जो जोसँग समय छ, जो जो जान सक्नुहुन्छ, खप्तड नेसनल पार्क असाध्यै रमणीय ठाउँमध्येको ठाउँ हो। त्यसै गरी राराको के अरे जुम यो मुगुर यो क्षेत्रको चाहिँ नि रारा ताल संसारकै एउटा सबभन्दा रमाइलो ठाउँमध्येको ठाउँ हो। म ट्रेकिङ गरेर त त्यहाँ पुग्न सकेको छैन, तर म अरू नै फ्लाइटबाट अथवा चाहिँ हेलिकप्टर फ्लाइटबाट म त्यहाँ पुगेको थिएँ। असाध्यै रमणीय ठाउँमध्येको राराताल पनि हो। म यहाँहरूलाई राराताल भिजिट गर्नको लागि पनि अनुरोध गर्छु। सन्दर्भ के छ भने नेपाल सरकारले पनि भिजिट नेपाल 2020 भनेर घोषणा गरेको छ। म चाहन्छु सबभन्दा पहिला विदेशीहरूको चाप बढ्नुभन्दा यस्ता राम्रा राम्रा ठाउँमा नेपालीहरूले नै पुगुन्, नेपालीहरूले पनि त्यो आनन्द लिन सकुन् भन्ने मेरो चाहना हो। त्यसले गर्दाखेरि रारा मेरो रोजाइको अर्को गन्तव्य हो। त्यसै गरी अब हामी तराईका बस्तीहरू अथवा मिड हिल रिजन, पहाडी डाँडाकाँडाहरूमा पुग्नु पर्दा जस्तो धनुकुटाको भेरेटार, धनुकुटा आफै, हिले, यी ठाउँहरू पनि असाध्यै सुन्दर छन्। तराईका कुरा गर्नुपर्दाखेरि तराईका फाँटहरू, तराईका बस्तीहरू हामी कतिले त त्यहाँ सामान्य कृषि उत्पादन गरेर बस्ने ठाउँ मात्रै होला भनी ठान्छौँ, तर होइन, धेरै ठाउँहरूले आफ्नै किसिमको महत्त्व बोकेको छ। जस्तो तराईमै पर्छ लुम्बिनी। अब लुम्बिनीको आफ्नै महत्त्व छ। संसारले चिनेको एउटा एकदमै ठुलो प्राइम डेस्टिनेसन हो टुरिज्मको लुम्बिनी चाहिँ। त्यसले गर्दाखेरि लुम्बिनी जान असाध्यै सहज छ। म त खास गरी के भन्छु भने विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ गएर धेरै सिक्नुपर्छ। त्यसकारण चाहिँ नि आम विद्यार्थीहरू जो पूर्व मेचीदेखि पश्चिम महाकालीका छन्, उनीहरूले एकचोटि त्यहाँ हुन त कतिपय त शैक्षिक भ्रमणको क्रममा पनि पुगेका होलान्, नपुग्नेहरू पनि पुग्न प्रयास गर्नलाई म सुझाव दिन चाहन्छु। धेरै कुराहरू सिक्न सकिन्छ त्यहाँबाट, धेरै कुराहरूको ज्ञान लिन सकिन्छ लुम्बिनीबाट र त्यहाँ खाने बस्ने सम्पूर्ण किसिमको सुविधाहरू त्यहाँ पर्याप्त छन्। त्यसै गरी पाल्पा, पाल्पाहरूको सुन्दर ठाउँ हो। पाल्पाको रानीमहल, रानीमहल भन्ने एउटा चाहिँ नि इन्डियाको ताजमहल जस्तै एउटा प्रेमको प्रतीकको रूपमा राखिएको एउटा रानीमहल रहेछ। त्यसको आफ्नै विशेषता रहेछ। त्यसको एउटा कथा मैले पढेँ। यो चाहिँ नि खड्ग के अरे यो के अरे के शमशेर भन्नेले चाहिँ बनाउनु भएको रहेछ। मैले उहाँको नाम लिन सकिनँ, माफ गर्नुहोला। तर त्यो महल सानै भए पनि अति सुन्दर ठाउँमा छ, चट्टानै चट्टानमा बनेको, असाध्यै रमणीय। त्यहाँ हामीले एउटा रानी महल भन्ने एउटा सुटिङको क्रममा म त्यहाँ पुगेको थिएँ। अति नै सान्दर्भिक, मतलब सौन्दर्य छ त्यो, त्यसको सेरोफेरो। कालीगण्डकी उत्तर बगेकी छन्। उत्तर बग्नु भनेको, कालीगण्डकी उत्तरै बग्नु भनेको एउटा फन्को उत्तर गएको जस्तो भान पर्छ। त्यहाँ उत्तर बगेकी छन् त्यहाँनिर। त्यो आफैमा सौन्दर्य छ, त्यसको कालीगण्डकीको आफ्नै सौन्दर्यता छ। त्यसकै साइडमा रानीमहल एक्लो ठडिएको एउटा चट्टानमा, त्यो निकै नै सुन्दर छ, अति नै रमाइलो छ। त्यहाँ अहिले बिस्तार बिस्तार नेपाली पर्यटकहरू पनि जान थालेका छन्। मैले थुप्रै विदेशी पर्यटकहरू पनि त्यहाँ पुगेको देखेँ, यो भारतीय पर्यटकहरू पनि पुगेको देखेँ। हामी किन नजाने? हामी पनि त्यहाँ जान सक्यौँ, हेर्न सक्यौँ, त्यसको महत्त्व बुझ्न सक्यौँ। प्रेममा एउटा त्याग, प्रेमको एउटा चाहिँ एउटा साँच्चीकै प्रेम गर्नेहरूको प्रतीकको रूपमा राखेको त्यो चिज अति नै राम्रो लाग्यो मलाई पनि। त्यसले गर्दाखेरि तपाईँहरू पनि त्यहाँ जान सक्नुहुन्छ। त्यो एउटा सौन्दर्यको अर्को पाटो हो। त्यही क्रममा तपाईँहरू स्याङ्जा अनि पाल्पा हेर्न सक्नुहुन्छ। अर्को कुरा अब पूर्वतिर जाँदाखेरि तपाईँको मिथिलाञ्चल पनि भनिन्थ्यो र यद्यपि भनिन्छ यो जनकपुर। जनकपुरको आफ्नै विशेषता छ। मैले पटक पटक भन्ने गर्थेँ, त्यहाँ धेरै विदेशीहरू, मैले जनकपुर विदेशीहरूसँग म जनकपुर पुगेको छु। थुप्रै विदेशीहरूले मलाई के भन्थे भने यो ठाउँमा कुनै किसिमको वातावरण बनेको रहेनछ, पर्यटकहरूको लागि बस्ने हेर्ने सुविधाहरू त्यति पर्याप्त रहेनछन्, फोहोर अलिकति रहेछ। अब यसलाई सफा गरेर यहाँ पर्यटक बस्ने वातावरण बनाउन सकियो भने यो निकै नै महत्त्वपूर्ण हुने रहेछ भनेर थर्ड कन्ट्रीका विदेशीहरूले पनि भनेका थिए। र पछिल्लो समयमा गएँ, केही सुविधाहरू त्यहाँ प्राप्त अहिले बनेका रहेछन्। बस्नलाई होटलहरू अहिले पर्याप्त बनेका रहेछन्। अलिकति सरसुविधाहरू पनि बढेको र सरसफाइ पनि केही न केही हदसम्म चाहिँ नि बढेको देखेँ, रङरोगन गरेको देखेँ। त्यस अर्थमा अहिले चाहिँ नि एउटा अर्को गन्तव्यको स्थानमा चाहिँ हाम्रो के अरे जनकपुर धाम हुन गएको छ। त्यसले गर्दा यता धेरै धेरै ठाउँहरू छन्। अब अर्को कुरा गरौँ चितवन। चितवनको बारेमा म छोटकरीमा यहाँहरूलाई के भन्न चाहन्छु भने सौराहा चितवन नेसनल पार्क भने त तपाईँहरू सबलाई थाहा नै छ, जहाँ हामी चितवनका गैँडा हात्ती, मयुरका ताती भनेर गीत पनि गाउने गर्थ्यौँ कुनै जमानामा। अहिले पनि ती मयुरका ताती पनि छन्, चितवनमा गैँडा पनि छन्, हात्ती पनि छन् है। अब त्यहाँ रहेको जङ्गल केही हदसम्म मासिएको छ, यद्यपि तैपनि जति छ त्यसलाई प्रोटेक्ट गरिएको छ र जनावरहरूको राम्रो रेखदेख र प्रोटेक्सन भएको छ। त्यहाँ निकै नेपाली पर्यटकहरू पनि जाने गर्छन्। विदेशीहरूको त कुरै नगरौँ, त्यहाँ एउटा अर्को नेपालको अर्को प्राइम डेस्टिनेसनको रूपमा स्थापित भइसकेको छ। त्यो चितवनभित्र अहिले म सबभन्दा पहिला म चितवन जाँदाखेरि के रहेछ त सौराहा, के रहेछ त जङ्गल सफारीको एक्टिभिटिज कस्तो हुँदो रहेछ त्यहाँ जाँदा भनेर आजभन्दा लगभग 35-40 वर्ष अगाडि म त्यहाँ पुग्ने क्रममा त्यहाँ साना साना छाप्राहरू थिए, त्यहीँभित्र पर्यटकहरू बस्थे। भित्र एउटा ठुलो होटल थियो नेसनल पार्कभित्र, जसलाई टाइगर टप्स भनिन्थ्यो। अनि ती बाहिर रहेका छाप्राहरूमा विदेशीहरू रमाउँथे र नेपालीहरूको त्यहाँ भिजिट चाहिँ नि एकदमै न्यून थियो। मेरो विचारमा 1%, वर्षभरिमा 1% पनि नेपालीहरू थिएनन्। अनि हामीले के गर्यौँ भने अब बिस्तार बिस्तार अब हामी जस्ता मान्छेहरूको पनि त्यहाँ प्रभाव हुन थाल्यो, जान थाल्यौँ। अनि त्यसपछि हामीले हाम्रो साथीभाइहरूको सर्कलमा कुराकानी गर्न थाल्यौँ। त्यसै गरिकन हामीले चाहिँ नि पछिल्लो समयमा जब हामीले यो हिजो आजका कुरा भन्ने एउटा नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम अन्तर्गत हामीले चाहिँ त्यहाँ केही कार्यक्रमहरू बनायौँ र अनियर गऱ्यौँ। त्यसपछि धेरै मान्छेहरूले, धेरै नेपालीहरूले पनि थाहा पाउनुभयो, उहाँहरूलाई पनि चासोको विषय, ओहो यो ठाउँमा त जानुपर्ने रहेछ भनेर। त्यसपछि त्यहाँको हामीले जुन प्रोग्राम अनियर गरिसकेपछि त्यो ठाउँमा करिब करिब 7% 8% नेपालीहरू पुगे। अर्को वर्ष 13% नेपालीहरू पुगे। अनि केही वर्षपछि हामीले अर्को प्रोग्राम पनि अनियर गऱ्यौँ त्यस्तै। अनि अरू नेपाली चलचित्रहरू पनि त्यहाँ के अरे छायाङ्कन हुन थाल्यो। त्यसले पनि त्यहाँको महत्त्व बढाउँदै लग्यो र अहिले 51%को हाराहारीमा नेपाली पर्यटकहरू त्यहाँ पुग्छन् र त्यो ठाउँलाई अहिले नेपाली पर्यटकहरूले मात्रै धानेको छ, अब मात्र पनि धान्न सक्छ भन्ने एउटा विश्वास बनिसकेको छ। जहाँ नेपाली पर्यटकहरूको मात्रै डोमेस्टिक टुरिज्म चाहिँ नि फस्टाउँछ र 50% नाग्छ, त्यो डेस्टिनेसन आफै सस्टेन हुन्छ भन्ने पनि हाम्रो मान्यता छ। अन टप अफ that अब विदेशीहरू त जाने नै भए, त्यस कारण नेपालीहरूको चाप एकदम एभ्री इयर त्यहाँ चाहिँ बढिरहेको छ। अनि अब त्यहाँ पुग्नलाई सहज पनि छ, नजिक पनि छ, सेन्टर पनि छ। त्यसकारण यदि तपाईँहरू पनि कोही जानुभएको छैन भने अवश्य पनि सौराहा गएर त्यहाँको जङ्गली जनावर हेर्ने, त्यहाँको माहौलसँग रमाउने र बच्चाहरूलाई, खास गरिकन विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो बालबच्चाहरूलाई लिएर गएर इन्जोय गर्ने अथवा रमाइलो गर्ने ठाउँमध्येको एउटा त्यो ठाउँ सौराहा पनि हो। यो एउटा नेपालकै टुरिज्मको प्राइम डेस्टिनेसनभित्र पर्छ। अब पोखराको कुरै नगरौँ, पोखरा इटसेल्फ एउटा चाहिँ एकदमै पपुलर डेस्टिनेसन हो। हामी सबै त्यहाँ जान सक्छौँ, सजिलो सहज तरिकाले जान सक्छौँ। त्यहाँ पनि थरी थरीका होटलहरू, थरी थरीका चाहिँ रेस्टुरेन्टहरू छन् र आम नेपालीहरूले पनि एक दुई दिन गएर घुम्नलाई सहज ठाउँ हो पोखरा। त्यसकारण तपाईँहरू पोखरा पनि घुम्न सक्नुहुन्छ। यस्तै अरू थुप्रै ठाउँहरू छन् नेपालको, जुन हिमाली भेग प्रत्येक कुना काप्चा, हिमालको कुना काप्चामा तपाईँहरू पुग्नुभयो भने पनि, पुग्न सक्नुभयो भने एकदमै रमाइलो हुन्छ। त्यो ठाउँमा अब म आफ्नो पेसाले कुनै कुनै ठाउँमा पुग्न सक्षम भएँ, पुगेँ, मैले त्यो अनुभव प्राप्त गरेँ, त्यहाँको रमणीय वातावरणले मलाई मुग्ध बनायो। त्यसले गर्दाखेरि अझै पनि म अब यो अवस्थामा पनि, यस्तो बेलामा पनि म वर्षको एकचोटि कुनै न कुनै ठाउँमा, कुनै न कुनै नौलो ठाउँमा पुग्ने गर्छु र मलाई असाध्यै रमाइलो लाग्छ। र यो घुम्नुपर्छ, देख्नुपर्छ, भगवान्ले हामीलाई घुम देख हेर भनेर पनि एउटा सृष्टि गरे जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले मेरो विचारमा यस्ता ठाउँहरू जुन ठाउँ सहज छन्, असहज ठाउँमा म के अरे जानलाई बिस्तारै बिस्तारै त्यो सहज होला, त्यसपछि गइएला, तर सहज ठाउँहरूमा गएर तपाईँहरूले आफ्नो बिदाको लाई रमाइलोसँग मनाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। म अझै पनि यहाँहरूलाई के भन्छु भने पहिला आफ्नो देश नेपालको विभिन्न ठाउँहरूमा पुग्नुहोस्, विभिन्न ठाउँहरूलाई को मजा लिनुहोस्, होइन? मेचीको मान्छे महाकाली पुग्न सक्यो भने उसलाई एकदमै रमाइलो हुन्छ, अथवा महाकालीको मान्छे मेची आउन सक्यो भने त्यहाँको मान्छेले त्यहाँको वातावरण बुझ्यो भने, यताको मान्छेले उताको वातावरण बुझ्यो भने, हिमालको मान्छेले के अरे पहाडको के अरे हिमालको मान्छेले तराईको वातावरण बुझ्न सक्यो, त्यहाँको चाहिँ त्यहाँ घुलमिल हुन सक्यो भने, तराईको मान्छेहरू हिमाल पुग्न सक्यो भने साँच्चीकै हामीभित्र एउटा अर्कै किसिमको एउटा अन्डरस्ट्यान्डिङ पनि बढ्ने र हामी नेपालीहरू अझ नजिक हुने, एकले अर्काको खानपिन, कल्चर, संस्कृति सबै कुरा बुझ्न सक्ने। त्यसले गर्दाखेरि चाहिँ यो बिदा मनाउनको लागि यस्ता ठाउँहरूमा पुग्नुहोस्। यो बिदा मनाउने परम्परा जुन बिस्तारै बस्दैछ यो निश्चय नै राम्रो सुरुवात हो र यो हुनुपर्छ। र तपाईँहरूले आफ्नो बिदालाई चाहिँ सही ठाउँमा सही तरिकाले चाहिँ अर्गनाइज गरेर जान सक्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो विश्वास छ। म तपाईँहरूलाई यो शुभकामना दिन्छु र दसैँको पनि हार्दिक शुभकामना तपाईँहरूलाई।